कक्षा 10 को पाठ 7 मा रहेको कथाकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित यो शत्रु कथाको विश्लेषणात्मक भिडियोमा आजको भिडियोमा हामी शत्रु कथाको उपर रहेर हामी विभिन्न विषयमा छलफल गर्दैछौँ र आउनुहोस् शत्रु कविताको रचना सरी शत्रु कथाको रचनाकार हाम्रो विश्वेश्वर प्रसाद कोइरालाको परिचयबाटै सुरु गरौँ। विश्वेश्वर प्रसाद कोइराला भनेको जसको जन्म चाहिँ विक्रमसम्म 1971 भदौ 24 गते चाहिँ भएको थियो। उनी चाहिँ बनारसमा चाहिँ जन्मिएका थिए। उनले चाहिँ बिएल अथवा बिए दुइटै भन्ने चलन छ, सो सरहको शिक्षा चाहिँ आर्जन गरेका थिए। उनका प्रकाशित कृतिहरूको कुरा गर्नुपर्दा चाहिँ कथा सङ्ग्रहमा चाहिँ दोषी चस्मा 2006मा चाहिँ प्रकाशित भएको थियो। विश्वेश्वर प्रसाद कोइरालाको कथा 2052मा चाहिँ त्यो प्रकाशित भयो। त्यसपछि रह्यो उपन्यासको कुरा गर्दा नरेन्द्र दाई 2025मा, तीन घुम्टी 2026मा, अनि त्यस्तै गरेर सुम्निमा भन्ने उपन्यास पनि उनको प्रकाशित भएको थियो। 2027मा चाहिँ उनले त्यो प्रकाशित भएको थियो। अनि मोदी आइन भन्ने छ 2036 सालमा चाहिँ त्यो प्रकाशित भएको थियो। त्यस्तै उनको मृत्यु चाहिँ विक्रमसम्म 2039 साउन 6 गते भएको थियो। अब यति कुरा जानिसकेपछि अब केही विश्वेश्वर प्रसाद कोइरालाको बारेमा बुझियो, सामान्य हामीले जानियो। त्यसपछि आउनुहोस्, भोलि अथवा पर्सि तपाईँको इक्जाम होला अथवा तपाईँहरू केही नोटको लागि पनि आउनुभयो होला होइन, त्यसको बारेमा डिस्कस गर्नको लागि जतिसक्दो म भिडियो छोटो बनाउने प्रयास गर्छु है त। अब आउनुहोस् म सँगै सुरु गरौँ यो शत्रु कथाको बारेमा केही जानकारीहरू लिने प्रयास गरौँ। शान्त स्वभाव र भद्र सहयोगी 47 वर्षका कृष्ण राय कर्जा दिएको रुपियाँ लिएर फर्कन आउँदाखेरि झगडा हुन्छ भनेर कसैलाई पनि कर्जा दिँदैनथे भन्ने प्रसङ्ग छ। अब सुरु गरौँ उनको परिचयबाट। कृष्ण राय भनेको यस्ता व्यक्ति हुन् कि जो समाजका के हुन्, अगुवा हुन्। उनको नेतृत्वमा आज समाजले विभिन्न कुराहरू पाएको छ भन्ने अरूको ठमाइ पनि थियो होइन। उनी शान्त स्वभावका भद्र सहयोगी व्यक्ति थिए नि त होइन। उनले गरेका कामहरू देखेर सबै प्रसन्न हुन्थे। भनेको केही झगडा पर्यो है, कोही बिच झगडा पर्यो भने उनलाई मध्यस्थकर्ता राखेर त्यो झगडा चाहिँ के गर्थे, मिलाउने काम गर्थे। भनेको गाउँमा एउटा मुखिया हुन्छ नि, मुख्य मान्छेको रोल चाहिँ उनले के गर्थे, प्ले गर्थे होइन। मध्यस्थ भनी सबै पक्ष, दुवै पक्ष, झगडा हुने पक्ष अथवा दुई पक्षबिच झगडा हुने हो नि त, कि दुई व्यक्तिबिच झगडा हुने हो, कि दुई समूहबिच झगडा हुने हो, फेरि तीन व्यक्तिबिच हुँदैन भन्न खोजेको चाहिँ होइन, दुई पक्षबिच झगडा हुने हो नि त हो। सन्तान नभएकाले उनलाई चाहिँ टाढाको भतिजालाई ल्याएर चाहिँ पोष्यपुत्रका रूपमा चाहिँ उनले चाहिँ पालेका थिए र गाउँका जति पनि साना केटाकेटी थिए उनलाई मुखिया बा अथवा होइन बा भनेर बोलाउँथे। अत्यन्तै प्यारा थिए उनी। उनलाई धन यश सम्मानको सुख केही पनि थिएन होइन। यस्तो मलाई धन चाहिन्छ, धन जोडेर केही बस्नु छ अथवा एक प्रकारको जुन धनसँग मोहित हुने सोचाइ हुन्छ नि व्यक्तिको, त्यो उनीमा थिएन कि। भनिन्छ नि धन देखेपछि त महादेव पनि तीन नेत्र भनेर भनिन्छ नि, त्यस्तो उनीमा थिएन है त। उनी चाहिँ एक दिन बेलुका खाए, उनी बिस्तारामा पल्टिरहेका थिए बेलुका खाएर होइन। त्यसपछि टक्क बेलुका सुतिरहेका थिए, मस्त निदाइरहेका थिए। टक्क कतैबाट लट्ठी प्रहार भएको सुनियो। यसो झस्के है, उनी के भयो झस्के, अनि यताउता हेर्न थाले। सोचे मलाई लट्ठी कसले प्रहार गर्यो होला भन्ने भयो। टक्क यसो सोचे, होइन मलाई किन लट्ठी प्रहार गर्थे, मैले कसैको केही बिगारेको पनि छैन, कसैलाई केही नभनेको पनि छैन भनेर चाहिँ उनले चाहिँ सोचिरहे होइन। त्यसपछि होइन होला, म सपनामा थिएँ होला सोचे के उनले। त्यसपछि त्यहाँ लट्ठीको टुक्रा देखियो है। अनि लट्ठीको टुक्रा देखियो, किन लट्ठीको टुक्रा देखियो त नि, त्यो तिनलाई लागेन, त्यो लट्ठीले अन्तै लाग्यो अनि भाँचियो। त्यसपछि त्यसको के देखियो, टुक्रा देखियो है। आफूलाई कसैले हान्यो भनेर सोच्न थाल्यो उनले। अनि अब कसले हान्यो होला भनेर सोचे उनी विगतका घटनाहरू सोच्न थाले कि। उनी विगतका घटनाहरू सोच्दै जाँदा बलभद्र मालिकले हिसाब गडबड गर्न लाग्दा उनले पर्दाफास पनि गरेका थिए नि त होइन। कसैले दुईजना झगडा गरेछन् भने त दुईजना झगडामध्ये एकजना चाहिँ हेपिएको हुन्छ नि त होइन, एकजना हेपिएरै दुईजना झगडा हुने हो नि त होइन। हो त्यही भएर एक पक्ष त गलत हुन्छ हो, अथवा कुरा नमिलेको असमझदारी भएको हुनसक्छ, अथवा जेसुकै होस् दुईटा पक्षबीच कुरा मिलेको हुँदैन भन्ने कुरो बुझौँ होइन। उनले गएर मिलाउँथे, ओहो मैले मिलाउँदा मैलाई पो के शत्रु ठाने कि भन्ने उनको सोचाइ आयो। पहिला उनले के सोच्थे, मेरा त कोही शत्रुहरू पनि थिएनन्, शत्रुविहीन छु म, मैले सबैलाई राम्रो गरेको छु, सबैले मलाई राम्रै गर्छन् भन्ने उनको ठम्माइ थियो। तर त्यो ठम्माइ रहेन। उनले सोचे, ओहो बलभद्रले हिसाब बिगार्दा मैले उसलाई चाहिँ गाली गरेको थिएँ अथवा उसको हिसाबको पर्दाफास गरेको थिएँ, उसले पो हो कि भन्ने सोच्यो होइन। अनि यस्तै बेलामा चाहिँ उनले चाहिँ उनको घरमा चाहिँ एउटा जागिर खोज्दै एउटा केटो आएको थियो, उसलाई चाहिँ उनले चाहिँ कठोर शब्द प्रयोग गरेका थिए। ओहो त्यसले पो आक्रमण गरेको हो कि भन्ने सोचे कि। अनि गोविन्द पण्डित र गरे चमराको खेतको विषयमा झगडा भएको बेलामा गोविन्द पण्डितलाई शत्रु बनाएको सम्झे उनले। हो दुईवटा झगडा परेछ, एउटालाई ओहो भएन है झगडा गर्न भएन भनेर छुट्यायो भने त जो हेपिएको छ होइन उसलाई त रिस उठ्छ नि त, उसले त ओहो मलाई यसले पो शत्रु सोच्यो कि सोच्यो कि उनले। सोच्दै जाँदा सोच्दै जाँदा त अनि त कति धेरै शत्रु रहे शत्रु के। अनि भोलिपल्ट उनी चाहिँ कहाँ गए, उपस्थित त्यो प्रहरी चौकीमा गए। अनि भोलिपल्ट चाहिँ छानबिनका क्रममा इन्सपेक्टरले कसैमाथि शङ्का छ भनी प्रश्न गर्दा उनले उत्तरमा के भने, रामे, बलभद्र, केदार, युवक, गोविन्द पण्डित, कयौँ, अनि त्यसपछि मास्टर, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुली लगायतका सबै व्यक्तिको नाम भने। ओहो भनेपछि के भयो, यसबाट हामीले के बुझ्ने? उनले कसरी भन्ने भन्दा उनले कथाको सुरुमा चाहिँ के सोध्थे, मेरो शत्रु छैनन्, म शत्रुविहीन हुँ भन्थे। तर अन्त्यमा गएपछि उनले आक्रमण हुन सक्ने व्यक्तिको नाम दिँदा त्यति व्यक्तिप्रति उनलाई शङ्का छ नि त, भनेको उनका शत्रु रहेछ भन्ने चाहिँ हामीले सामान्य रूपमा बुझ्न सकिन्छ। अब कथाको पात्रकै कुरा गर्दा थोरै सुनौँ है त। शत्रु कथामा कृष्ण राय, बलभद्र, केदार, युवक, गोविन्द पण्डित है, लीला, पुष्पराज, रामचन्द्र पराजुली लगायत पात्रहरू प्रयोग गरिएको छ नि त होइन, नभएको त होइन नि। तर मुख्य पात्र भनेको कृष्ण रायको चरित्र चित्रण चाहिँ मैले चाहिँ गर्छु अब है त। यहाँ उनको बारेमा के छ, शत्रुको कथामा चाहिँ यो कृष्ण राय चाहिँ कस्ता व्यक्ति हुन् भनेर भन्दाखेरि असन्तुष्ट पनि नहुने, झगडा मिलाउने, सन्तान नभएकोलाई टाढाबाट भतिज ल्याएर पेश्य पुत्रका रूपमा चाहिँ उनले पालेका थिए। त्यसपछि आफ्नो जीवनमा चाहिँ कसैलाई शत्रु नभएको भनेर भन्थे होइन। त्यसपछि गएर अब उनी पछि उनमाथि आक्रमण भयो, छोटोमा भन्दैछु है त, उनीमाथि आक्रमण भयो। आक्रमण भइसकेपछि उनले के गरे, धेरैजना मेरो शत्रु छन् भन्ने सोचे भनेको। अब यसबाट हामीले के बुझ्ने, शत्रु नभएको मान्छे कोही पनि हुँदो रहेछ, शत्रु सबैका हुँदो रहेछन्, मान्छेले जति राम्रो काम गर्दा पनि उसको शत्रु हुँदो रहेछन् भन्ने सोध्ने। अब यस कथाको भाषा शैलीको कुरा गर्दा छोटे छरिता वाक्यका लागि प्रयोग भएको यस कथाको भाषा शैली सरल र सहज रहेको छ भनेर भन्न सकिन्छ। कथाङ्कन ज्यादै राम्रो छ। यसमा पूर्व स्मृतिका रूपमा अनेकौँ घटनाहरू आएका छन्। पूर्व स्मृति भनेको बुझौँ, पहिला पहिला के भएको थियो भनेर पहिलाको घटना रिकल गर्ने भन्छ नि त होइन। एकल्पीय शैली र तृतीय पुरुष कथन ढाँचामा संरचित यस कथामा वर्णनात्मक शैलीको प्रयोग भएको पाइन्छ। तृतीय पुरुष भनेको थर्ड पर्सनलाई लिएर जस्तो कि ऊ, तिनी त्यस्तोवाला चाहिँ शैलीको चाहिँ यहाँ प्रयोग भएको थियो है त। यसरी यस कथामा चाहिँ मुख्य गरेर शत्रु नै नभएको मान्छेलाई एक दिन आक्रमण भइसकेपछि उसले कतिवटा शत्रु बनायो तपाईँलाई त थाहा छ नि त होइन, त्यति शत्रु हुँदो रहेछन् भन्ने कुरा पनि त थाहा पाइयो नि त होइन हामीले। अनि यिनै कुराहरूलाई चाहिँ व्याख्या गर्न खोजिएको छ। educationgurunp.blogspot.com, Education Guru NP को युट्युब च्यानल र फेसबुक पेज मार्फत यो भिडियो प्रसारण भइरहेछ र तपाईँले एजुकेसन गुरु एनपीको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा तपाईँले जुनसुकै सोसल मिडियाबाट हेर्दै हुनुहुन्छ त्यहाँ एजुकेसन गुरु एनपीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सिनु होला, जसले तपाईँलाई क्लास 10 को लागि मात्र होइन 11 र 12 को फर्दर कन्टेन्टहरूको लागि पनि हेल्प गर्छ। Thank you.